हर्टिकल्चर सोसाइटीको प्रेसिडेन्ट लगायत सबै सदस्यहरूलाई म धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। उहाँले यस्तो परिश्रम गरेर फुल फुलाएर यो सानो ठाउँमा पनि यति राम्रो एउटा प्रदर्शनी, ठुलो सानो त केही पनि होइन, तर क्वालिटीको प्रदर्शनी गर्नुभएकोमा तपाईँहरूलाई बधाई, धेरै धेरै बधाई छ। र यो सर्ट टाइममा म बिहानै उठेर हिँडेको नाम्चीबाट 7 बजी र यहाँ आइपुगेर केही क्षणमै यो डिसिजन गर्नुपर्ने हुँदाखेरि हडबडीमा कतै कहीँ गल्ती भयो भने म तपाईँहरूदेखि माफी चाहन्छु। पहिलो, दोस्रो, तेस्रो यो कम्पिटिसनको भन्दाखेरि पनि ज्यादा महत्त्व चाहिँ यहाँ तपाईँहरूले यतिको जो फ्लावर सो गर्नु सक्नुभयो, यो नै सबैभन्दा ठुलो कुरो मैले मानेको छु। यो फ्लोरिकल्चरसँग जोडिएको मान्छे तपाईँहरू जति हुनुहुन्छ आज यहाँ सबैलाई बधाई दिँदै र तपाईँहरूको यो कम्पिटिसनको फलाफल चाहिँ रिजल्ट चाहिँ 15वटा पटमा भाग लिनुहुनेमा फर्स्ट पोजिसन हामीले छानेको छौँ PGD Gurung, PD Gurung, PGD group, Sonada Rangmuk. हजुर, अब यो तपाईँले किन छान्नुभयो भन्नुहुन्छ होला, यसमा एउटै ध्यान मात्रै हाम्रो चाहिँ गयो, किनभने म चाहिँ फ्लोरिकल्चर बिजनेस गर्दै गरेकोले गर्दाखेरि कुन चाहिँ फुल मार्केटमा स्ट्यान्डर्डको कट फ्लावर जान्छ र कुन चाहिँ फुल चाहिँ मार्केटमा डिमान्ड छ र कतिको हेल्दी बोट रहेछ भन्ने कुरामा मात्रै हाम्रो बेसी आँखा आकर्षित भयो। र यो ग्रुपलाई पिजिटी ग्रुप सोनादा रङमुख तपाईँहरूलाई बधाई छ, नम्बर 1 पोजिसन लिनुभएको छ। सेकेन्ड पोजिसन सेभेन ब्रदर्स पोखरियाबुङ, त्यसरी नै थर्ड हुनुभएको छ क्षितिज, होइन क्षितिज राई मिरिक, पर्सनल गर्नुभएको होला, उहाँले चाहिँ ग्रुप गर्नुभएको होला। फोर्थ पोजिसन छ सेभेन ब्रदर्स पोख्रियाबुङ। अब 10 पट्सको कम्पिटिसनमा first position Shankar and BR Rai, Shankar हो, Shankar and BR Rai. Second position Biraj Rai Mirik. Third position seven brothers Pokhriabong. Fourth position PGD group Sonada Rangmuk. Fourth position. यो जम्मा 8वटा यहाँ छान्नु उहाँहरूले हामीलाई हुकुम दिनुभएको थियो। त्यही अनुसार हामीले 8वटा, एउटा 15 पटको ग्रुप, अर्को 10 पटको ग्रुपलाई हामीले आइडेन्टिफाई गरिदियौँ। र तपाईँ जसले पाउनु भएको छैन त्यसमा कम्ती नै होला, धेरै धेरै जस्तोले त प्राइज विनर भइहाल्नुभयो। एक दुई ग्रुप जो छुटेको छ उहाँहरूको सिङ्गल स्टिक भएको कारणले या त के कारणले छुटेको छ, त्यो कलर वाइज त्यस्तो भयो। तर तपाईँहरू पनि हरेस नखानुहोस्, यो पल्ट त सुरुवात होला तपाईँहरूको होइन, नेक्स्ट टाइम अझै कोसिस गरेर तपाईँहरू पनि अघि बढ्नुहोस्, त्यसमा मेरो पुरा पुरा सहयोग छ। मैले पनि यो गर्नु थालेको चाहिँ अब 30-35 लगभग 37 वर्ष पुगेछ यो फ्लोरिकल्चरमा पसेको, र हामी त लगातार 37 वर्षदेखि गर्दै आइरहेको छौँ। तपाईँले त्योभन्दा अगाडिदेखि सुरु गर्नुभएको त गुरुहरू त दार्जिलिङमै हो, सिक्किमको गुरु यो फ्लोरिकल्चरमा, विशेष गरेर सिम्बिडियममा हामीले यो गर्नु छोड्नु हुँदैन। तर अभाग्यवश यो बिचमा तपाईँहरूको इकोनोमिक कन्डिसन, प्रेसर, टेन्सनले जिरो ग्राउन्ड छोएको थियो। त्यति बेला पनि तपाईँले यो बिउ मासिनु दिनु भएन, यसमा चाहिँ म एकदमै भित्रैबाट खुसी छु। र हामी फ्लोरिकल्चरिस्टहरू यस्तो हो, जिरोमा पुग्यो भने पनि जिरोबाट पनि सुरु गर्ने एउटा हौसला हुन्छ हाम्रोमा। र तपाईँहरूले अब चाहिँ दार्जिलिङको यहाँ बिस्तारै बिस्तारै जिरोदेखि उँभो चढ्नु थालेछ भन्ने एउटा सिग्नल चाहिँ यहीँबाट पनि चाल पाइन्छ। यस्तो सो थुप्रै थुप्रै सालै पछि नै भएर जाओस् अनि सधैँभरि हामी पनि आएर हेर्नु मजा लिनु पाऊँ। यहाँबाट नभएको हाम्रोमा नभएको भेराइटीहरू पनि एक्सचेन्ज गरौँ। अनि तपाईँहरूलाई लाग्छ कि होइन हाम्रो मार्केटिङ छैन, फुलको मार्केटिङ गरिदिने कोही रहेन, कोही छैन भने जस्तो मार्केटिङ गरिदिने मान्छे पाएन भनेदेखि चाहिँ हामी छौँ। बिजनेसमा चाहिँ अब सबभन्दा अहिलेसम्म मैले सिकेको कुरा चाहिँ के छ भने ट्रान्सपरेन्सी। ट्रान्सपरेन्सी मेन्टेन गर्यो भने र लगातार हाम्रो कोसिस भइरह्यो, काम गरिरह्यौँ, मेहनत गरिरह्यौँ भने हामीलाई छेक्ने थुन्ने त्यस्तो केही संसारमा देखिएको छैन हाम्रो प्रोग्रेसलाई। र तपाईँहरूको साथमा म छु। यहाँ जति पनि ग्रोवरहरू हुनुहुन्छ तपाईँहरू हाइली स्किल्ड हुनुहुन्छ यो सिम्बिडियम ग्रोइङमा। अनि सिम्बिडियम अर्किड चाहिँ यस्तो हो कि फुल त थुप्रै सजाउँछ, बिहा मरौदेखि लिएर बिहा न्वारन सबै पूजा आजामा फुल चलाइन्छ। तर हामीलाई चाहिँ गडले यति गिफ्ट दिएको छ कि हामी यस्तो ठाउँमा छौँ, सिम्बिडियम हामी फुलाउन सक्छौँ, जो कोहीले यो मधेसतिर फुलाउन सक्दैन। अनि सिम्बिडियम चाहिँ लग्जरी आइटम अहिले भइरहेको छ वर्ल्ड वाइड। मान्छेले म चाहिँ यति धनी छु भनेर देखाउने एउटा हुन्छ नि सोख, गाडी घर लुगाफाटा, त्यो सबै पुरानो भयो। अब अहिले कम्पिटिसन चाहिँ केमा छ भने यसरी कसको घरमा चाहिँ भेराइटिज सब्जी खान्छ अर्ग्यानिक, कसको घरमा ज्यादा दामीभन्दा दामी फुल सजाउँछ, त्यो चाहिँ लग्जरी आइटम भएकोले गर्दाखेरि सिम्बिडियमको मार्केट चाहिँ इन्डियाको इकोनोमी डाउन भएर जाँदाखेरि पनि सिम्बिडियमको मार्केटिङ चाहिँ फेड भएको छैन। यो चाहिँ तपाईँहरूलाई म ग्यारेन्टी दिन चाहन्छु। यो इन्डियाको इकोनोमी डाउन भएर मान्छेले फुल सजाउनु छोड्यो भनेदेखि चाहिँ सस्तो खालको फुल चाहिँ बन्द हुन्छ होला सायद, बिस्तारै बिस्तारै कम्ती बिक्छ या भाउ पाउँदैन, त्यो चाहिँ अन्दाज गर्नु सकिन्छ। जस्तो जरबेरा, रोज, कार्नेसनहरूको चाहिँ मार्केटमा त्यति डिमान्ड हुँदैन, तर यो चाहिँ हायर सोसाइटीको मान्छेले युज गर्ने हुँदाखेरि, कर्पोरेट जगतमा युज हुने गर्दाखेरि र फाइभ स्टार होटलहरूमा सजाउने हुनाले गर्दाखेरि यसको मार्केट अहिलेसम्म फेड भएको मैले चाल पाएको छुइनँ। साल साल बढेर गइरहेको छ। योपल्ट त सबभन्दा ज्यादा फुलायौँ भनेको त, फुल फुलायौँ भनेको त झन् बेसी मार्केटमा डिमान्ड बढेर गएको छ र हर साल यो बढ्दै नै जान्छ। र दार्जिलिङ सिक्किमको सबै मान्छेले मिलेर लाखौँ मान्छेले चाहिँ यहाँनिर यसको सिम्बिडियमको खेती गर्यो भने पनि मार्केट चाहिँ छ, यति चाहिँ ग्यारेन्टिड हो। र तपाईँहरूले यहाँबाट मार्केट गर्नु सक्नु भएन भने हामी तपाईँहरूलाई नयाँ भेराइटी, तपाईँहरूलाई कटफ्लावर भेराइटी जुन चाहिँ मार्केटमा कटफ्लावर जाने भेराइटी छ त्योहरूको सिडलिङ पनि प्रोभाइड गरिदिन्छौँ, हामी तपाईँहरूलाई रिलिज गरिदिन्छौँ। अनि तपाईँहरूको कटफ्लावर पनि एग्रिमेन्ट अनुसार तपाईँले बाइब्याक एग्रिमेन्ट गर्नुभयो भने त्यसमा पनि हामी राजी छौँ। र बिस्तारै बिस्तारै हाम्रो यहाँ भास्कर भाइले सुरु गर्नुभएको छ, यहाँ हाम्रो सेल्सको हिसाबले यहाँ अफिस एउटा खोल्ने भएको छ र उहाँसँग तपाईँहरूले सम्पर्क राखेर गर्नुभयो भने हामीसँग जोडिएको र भास्कर भाइसँग जोडिएको एउटै हो। र मार्केटमा चाहिँ अक्टोबरदेखि मेसम्म चाहिँ orange, yellow, green, pink, red 5-6वटा कलरमा वाइट चाहिँ मार्केटमा अक्टोबरमा फुल्ने अर्ली, मिड, लेट भेराइटी तिनैवटा सिजनको भेराइटीमा 30-35 भेराइटी तपाईँहरूलाई जरुरत पर्छ। त्यो पनि गर्नु भएन भने मैनाम गार्डनले अगाडि पछाडिको मिलाउँछ, तर तपाईँले एउटै भेराइटी 1000 प्लान्ट रोप्नुभयो भने पनि एकैपल्ट हार्भेस्ट गरे एकैपल्ट लन्ठाइ साफ भइहाल्छ, त्यहाँदेखि बाँकी 9-10 महिना त अरू काम गर्दा पनि भयो। सजिलो प्रकारले कसरी हुन्छ त्यो मिलाएर हामी तालमेल मिलाएर गरौँ। र दार्जिलिङको जति पनि तपाईँहरू ग्रोवरहरू हुनुहुन्छ, तपाईँले निर्धक्क साथ मलाई भन्दाखेरि हुन्छ कुन भेराइटी चाहियो र कसरी कति चाहियो प्लान्ट। तपाईँहरू जस्तो अब जागरुक मान्छे है, मेहनती मान्छेहरूलाई चाहिँ म त्यसरी तपाईँहरूलाई धेरै नाफा खानु छैन।
शुभ नाम शङ्कर सुब्बा है। मेरो विशेष म मगर्जुङ चियाबारी कर्णवीर गाउँ निवासी। विशेष हाम्रो पोख्रेबुङ भेलीमा जुन एउटा यो सुनाखारी पुष्प प्रदर्शन जुन भइरहेको छ, यसमा हामी धेरै खुसी छौँ र हामी एउटा पोख्रेबुङ भ्यालीको नाम रोसन गर्नका निम्ति विशेष हाम्रो यहाँ जुन यो फ्लावर एक्जिबिसन भयो र यहाँ हाम्रो
Mayfair Floriculture Society.
Mayfair फ्लोरिकल्चर सोसाइटीको तत्त्वावधानमा भएको थियो, भइरहेको छ।
Floriculture.
र यसमा विशेष निर्णायक जुन एउटा भनौँ जजको निम्ति हाम्रा छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री पवन चामलिङज्यूको श्री मिसेस टिका म्याडम आउनुभएको थियो म्याम, र उहाँको साथसाथमा हाम्रो पोख्रेबुङ भ्यालीकै सुनाखारीमा धेरै पुरानो सिनियर हाम्रो एउटा पोख्रेबुङका बुजुर्ग हाम्रो के सर भन्नुभयो बानोजा सर हुनुहुन्थ्यो र बानोजा सर अनि हजिया निवासी हाम्रो बिरु सर, उहाँको जुन तिनजनाको निर्णयमा हामी विशेष यो सुनाखारी जुन एउटा फुलमेलाको जुन एउटा निर्णयमा विशेष 15 पटेमा हाम्रो रम्बुकबाट आउनुभएको साथीहरूले उहाँहरूले 15 पटे फर्स्ट प्रथम पुरस्कार पाउनुभयो र त्यसरी नै मेरो यो 10 पटे जुन एउटा कम्पिटिसनमा मेरो एउटा प्रथम एउटा यो पुरस्कार पाएँ र यसमा धेरै खुसी लागेको छ। र एउटा यो प्रेरणा स्वरूप हाम्रो सम्पूर्ण पोख्रेबुङ एउटा फ्लोरिकल्चरको निम्ति जुन एउटा मतलब जिज्ञासा जो जसकोमा छ र उहाँहरूले जुन एउटा इन्ट्रेस्टले फुल फुलाइरहनु भएको छ र उहाँहरूलाई सबैलाई म यही सन्देश दिन चाहन्छु। र आज यो जुन अर्किडको जुन सिम्बिडियम अर्किडको जुन एउटा विश्व बजार छ र एकदमै उच्च स्तरमा छ र यो सबैले यसलाई हामीले बृहत रूपमा सबै मिलेर यसलाई हामीले एउटा मतलब खेती गऱ्यौँ भने यसमा हामीलाई सबैलाई हामीलाई एकदम लाभ एकदम फलदायक छ। र विशेष गरी हाम्रो पोख्रेबुङ भ्यालीका मुख्य नर्सरी जुन पुरानो एउटा नर्सरी र यस नर्सरीमा विशेष टिका म्याडमले हिजो मात्रै एउटा कट फ्लावरको निम्ति जुन एउटा अफिस पनि उद्घाटन गर्नुभएको रहेछ र यसमा धेरै खुसी लागेको छ। र अब उपरान्त हाम्रो पोख्रेबुङ भ्यालीबाट यो अर्किड कट फ्लावरको विश्व बजारमा जुन एउटा यहाँबाट मतलब अर्किडको कट फ्लावर धेरै रूपमा जाने छ भन्ने एउटा आशा राख्दै।
आज यो फुल विषयमा आज अगाडि आउँदाखेरि म यो के भन्न चाहन्छु भने प्रथमपल्ट म परिचय दिन चाहन्छु। मेरो नाम ध्रुव राउत हो अनि सम्पूर्ण मेरो साथीभाइहरूद्वारा यो एकट्ठा भएर आज यो मेला पुष्प प्रतियोगिता गर्न लागेका छौँ। किनकि यो आज यस भेलीमा जति पनि फुल थियो आजभन्दा 20-25 वर्ष अगाडि त्यो फुलहरू चाहिँ अहिले लुप्त भएर गएको कारणले आज हामी यस भेलीको प्रत्येक फुलप्रेमी दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ हामी उत्साह दिनको निम्ति यो मेला गरेको हो। यहाँबाट हामीलाई बेनिफिट हुनैपर्छ भन्ने कुरो छैन, तर यहाँ चाहिँ हामीले यस भेलीको जति पनि रोडहरू छ उहाँलाई उत्साह दिन चाहन्छौँ। र आज कतिले आफ्नो फुल बेचेर पनि जीविका चलाइरहेको छ। अब हाम्रो आँखाकै सामुन्ने म उदाहरण दिन्छु, जस्तै मुखिया नर्सरी मिरिकमा अनि त्यो पानी गोलाइमा जुन दोकान छ त्यहाँनिर आज फुल बेचेर उहाँहरूले आफ्नो घरहरू परिवार चलाएको छ। त्यसै कारण आज हामी पनि यो फुल मेला गरेर यही हाम्रो जीविका चलाउन चाहन्छौँ। र हिजोको दिनमा जो म्याडम आउनुभएको थियो सिक्किमबाट, उहाँ म्याडम गार्डनबाट उहाँको जुन सल्लाह छ त्यो सल्लाहलाई हामी स्वागत जनाएको छौँ। उहाँले पनि हामीलाई सपोर्ट गर्ने भएको छ। र आज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो दिनहरूमा पनि यो फुल भन्ने कुरोलाई चाहिँ असल कुरो हो, यो कुरोलाई चाहिँ सबैले ध्यान दिने म बिन्ती चाहिँ यहाँबाट चाहिँ टक्राउँदछु।